नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आज नयाँ वर्ष विक्रम सम्वत 2083 सुरु भएको छ। सम्पूर्णलाई नयाँ वर्षको शुभकामना। शास्त्रीय कोणबाट यो नयाँ वर्ष कस्तो छ, कुन समूहका मान्छेले, कुन राशिका मान्छेले कस्तो जीवनशैली बाँच्नुपर्छ, यो वर्षमा यो देश कस्तो बन्नेछ, समाज कस्तो बन्नेछ, सुख शान्ति समृद्धि कस्तो हुनेछ, मूलत यिनै चासो र चिन्तन आजको संवादमा हामी उठान गर्ने प्रयत्न गर्दैछौँ, जसको निम्ति हामीले स्टुडियोमा आमन्त्रित गरेका छौँ ज्योतिषाचार्य दीपक सुवेदीलाई। उहाँ ज्योतिष हुनुहुन्छ, आचार्य पनि गर्नुभएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुवात त तपाईँलाई शुभकामना दिएर गरौँ। धेरै धेरै शुभकामना छ नयाँ वर्षको।
यहाँलाई शुभकामनाको लागि पनि धन्यवाद। साथै यो टेलिभिजन हेर्नुहुने दर्शक महानुभावहरू र यो टेलिभिजनका सम्पूर्ण टिमलाई समेत नववर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
धन्यवाद। अब हामी जननी जन्मभूमि भन्छौँ नि, हाम्रो यो भूमि यो 2083 सालभर कस्तो हुन्छ त?
हजुर हजुर
तपाईँले अध्ययन गर्नुभएको छ होला नि, कस्तो पाउनुहुन्छ, कस्तो हुन्छ अब देश?
हजुर हजुर। सुरुमै चाहिँ हृदयको स्पन्दन छोडेर कुरा गर्नुभयो। अब हामी सबैले नेपालको भविष्य राम्रो भइदिए हुन्थ्यो, नेपालमा सुशासन आइदिए हुन्थ्यो, सधैँको यो किचलो चाहिँ हटेर एउटा सुनौला दिनहरू आइदिए हुन्थ्यो भन्ने चाहना सबै नेपालीले गरेको अवस्था छ। धेरै यथेष्ट सम्भावनाहरू हुँदाहुँदै पनि सम्भावनाहरू नभएका राष्ट्रहरू विकासको छलाङ मारेको मारै गरेको अवस्थामा पनि हामी सम्भावना भएर पनि एउटा सीमित स्थितिमा रहनु पर्यो। अब यो नभइदिए हुन्थ्यो भन्ने सबैको चाहना छ र ज्योतिषशास्त्रको आँखाबाट हेर्दाखेरि पनि त्यो सम्भावना देखिएको छ। तर त्यो ज्योतिषशास्त्रले देखाएको सम्भावनाले मात्रै पनि हुँदैन। नेपाली जनताले र सम्बन्धित अधिकारीहरूले, शासकहरूले तत्तत् जिम्मेवार निभाइरहेका व्यक्तिहरूले, अधिकारीहरूले यो चाहिँ कर्तव्यको महसुस गरेर सोही अनुसारको नीति नियम, कार्यक्रम, विकास योजनाहरू अगाडि बढाउनुपर्छ।
भनेको आजको नेपाल ज्योतिषीय दोष र गुणका आधारमा हामी समृद्ध, सुशासनयुक्त र अन्तर्राष्ट्रिय स्तरमा कम्पिटेटिभ बन्न नसक्नुको कारण हामीलाई गुण र दोषले छेकेको होइन। त्यसो भए आजको हाम्रो असफलताको मूल कारण भनेको हाम्रो कार्य सम्पादनको क्षमता र नेग्लिजेन्स नै प्रब्लम हो त। त्यसो भए
त्यो चाहिँ हो। यो एउटा कस्तो भन्नु होला भनेदेखि धेरै व्यक्तिहरूले महसुस पनि गर्नुभएको छ, भन्दाखेरि त्यस्तो भनिन्छ पनि। विभिन्न परिस्थितिहरूमा, विभिन्न प्रसङ्गहरूमा एउटा के भन्ने चलन छ भने यो नेपालमा त नेपालमा यस्तै हो भन्ने एक खालको ह्यारेसमेन्टको सुनिन्छ।
त्यो भाष्य सुनिन्छ।
तर यो चाहिँ मैले के भन्ने गरेको छु भनेदेखि अब कतिपय राजनीतिक कुराहरू छन्, राजनीतिक कारणहरू छन्, ती कुरा बरु चाहिँ हाम्रो भाग्यको हिसाबले नभएर ती कारणहरूले गर्दाखेरि चाहिँ हामी तल परेका छौँ। नभएदेखि खगोलमा रहेका ग्रहहरू त विश्वभरिको लागि नै काम गर्ने हो नि त, होइन? नेपाललाई त्यो ग्रहले चाहिँ हेला गर्ने अनि त्यसपछि अरू देशलाई चाहिँ माया गर्ने त गर्दैन त्यो ग्रहले, होइन? अथवा नराम्रो हुन्छ भनेदेखि त अन्यत्र पनि यस्तै नराम्रो हुनुपर्ने, होइन? भनौँ न 6 महिनामा, वर्ष दिनमा, 1.5 वर्षमा सरकारहरू भङ्ग भइराख्ने, राजनीतिक उथलपुथलहरू भइराख्नु पर्ने, यी कुराहरू त चाहिँ किन नेपालमा मात्रै बढी भयो हैन? किन एउटा मैले यस्तै प्रसङ्गहरूमा मिडियाहरूसँग कुरा गर्दाखेरि चाहिँ नजिकैको उदाहरण दिने गर्छु। भारतमा नरेन्द्र मोदीले अब 15औं चाहिँ वर्षलाई चाहिँ उनले प्रधानमन्त्री बनेका छन्, तेस्रो कार्यकाल उनले सम्पादन गरिरहेका छन्। नेपालमा त 15 वर्षमा त उस्तै पर्यो भने 15वटा प्रधानमन्त्री चेन्ज हुने गरेको देखियो हामीले, त्यो भोगियो। अनि त्यसपछि त त्यो ग्रहले चाहिँ ग्रहलाई चाहिँ दोष दिने हो भनेदेखि त इन्डियाको हकमा पनि त ग्रहलाई दोष दिनु पर्थ्यो। त्यस हुनाले मैले भन्न खोजेको के भनेदेखि पहिला त्यो खालको चेतना नेपालीमा आउनु पर्यो, नेपाली शासकहरूमा आउनु पर्यो, राजनीतिक कर्मीहरूमा आउनु पर्यो र त्यो अनुसारको काम गर्नु पर्यो, त्यो अनुसारको नीति निर्माण गर्न पर्यो। जुन प्रकारले अरू कुरामा राजनीतिक विभिन्न सिद्धान्त दर्शन अथवा पार्टीगत विचारहरूमा चाहिँ त्यहाँ पनि विभिन्न विवादहरू छ, तर राष्ट्रियताको हकमा त्यो देश चाहिँ त्यहाँ चाहिँ त एक छन् त उनीहरू, तर नेपालमा चाहिँ राष्ट्रियताको हकमा पनि एक छैनन्। यहाँ यिनीहरू देश बेच्न चाहिँ देश बेचेर चाहिँ आफू आफू विजयी हुन चाहन्छन्। यी कुराहरूले गर्दाखेरि हामीले त्यो भाग्यमा मात्रै डिपेन्ड हुने अथवा भाग्यमा डिपेन्ड हुनुपर्छ भने पनि त्यो समष्टिमा गएर डिपेन्ड हुने हो कि त्यो नेपाललाई मात्रै व्यष्टिमा गएर डिपेन्ड हुनु जरुरी छैन।
तर आजको अवस्था हेर्दा जस्तो नेपालको आफ्नो राशि पनि छ, यो समग्रमा हेर्दा राशिसहित अर्को कुरा भनेको यो विक्रम सम्वतमा लगेर चैतसम्म जोडेर हेर्दा तपाईँले ज्योतिषशास्त्रलाई आधार मानेर गरेको विश्लेषण र प्रक्षेपण के के छ यो 83 सालको निम्ति?
राम्रो भन्नुभयो। मैले अब हुन त अलिकति राजनीतिक परिवर्तनको एउटा फेसमा उभिरहेको नेपाल भएको हुनाले त्यही अनुसारले पनि हामीले विश्लेषण गरिरहेका छौँ हैन।
स्वाभाविक आजको बहस त त्यहीँको
अब मैले यहाँ मार्फत यो टेलिभिजन मार्फत आम जनताको लागि मैले भन्नुपर्ने कुराहरू, हामी सबै नेपालीहरूले बुझ्नुपर्ने भन्ने कुराहरू के के कुराहरू छन्। जस्तो यो वर्ष नेपालमा नयाँ वर्ष सुरु हुँदै गर्दा नेपालको क्षितिजमा, नेपालको आकाशको क्षितिजमा कर्कट लग्न उदय भइरहेको छ है। आजको कुरा है, सूर्यले 360 डिग्रीको यात्रा सिद्ध्याएर फेरि 0 डिग्रीबाट फेरि एक वर्षको लागि यात्रा तय गर्ने जुन समय हो, जुन पोइन्ट हो, जुन बिन्दु हो, त्यति बेला नेपालको क्षितिजमा कर्कट लग्न उदाइरहेको छ। र त्यो लग्न अनुसारको स्थितिमा जुन खालको ग्रहहरूको एउटा कम्बिनेसन बनेको छ, त्यो अनुसार यद्यपि केही केही कुराहरू सावधानी रहनुपर्ने कुराहरू छन् है। त्यो सबै कुरा राम्रै राम्रो मैले भन्दिनँ, तर केही आशाहरू देखाएको छ यसले, केही सन्तुष्टिको चाहिँ श्वास फेराउन कोसिस गरेको छ।
त्यो भनेको के, जस्तो कुन क्षेत्रमा कस्तो हुने सम्भावनालाई तपाईँले सङ्केत गर्न खोज्नुहुन्छ?
अब जस्तो कि मैले यहाँलाई चाहिँ एउटा बताइदिउँ, जस्तो कर्कट लग्न परेको छ, द्वितीय स्थानमा केतु ग्रह गएर बसेको छ। यो धन स्थान भनिन्छ, कुटुम्ब स्थान भनिन्छ, खजाना, क्रय विक्रय आदि इत्यादिसँग सम्बन्धित कुरा हो, कोषसँग सम्बन्धित ठाउँ हो। त्यहाँ केतु गएर बसेको छ। केतु गएर बस्दैमा सबै कुरो नराम्रो भइहाल्दैन, तर सामान्यतया केतुको अलिकति एउटा मुर्कट्टे ग्रहको रूपमा लिइन्छ। कतिपय ननसिन एक्टिभिटिजहरू पनि त्यसले चाहिँ चलाउँछ है। तर यो भन्दैमा फेरि सबै नराम्रो मैले भन्दिनँ है, किनभने केतु जसको घरमा गएर बस्छ त्यो अनुसारको फल दिन्छ, यसको आफ्नो घर छैन। अनि अर्को स्थिति चाहिँ के छ भने चन्द्रमा ग्रह लग्नेश हो है, त्यो चाहिँ अष्टम स्थानमा गएर बसेको छ। मैले सुरुमै चाहिँ अलिकति सावधानी हुनुपर्ने पोइन्टहरूलाई खेलाइदिएको छु। राहुसँग अष्टममा गएर बसेको छ। देहाधीश स पापो व्ययरूप मृत्यु गच्छेत तदाह देह सौख न स्यात् जन्तो निजर्थे व्ययरूप मृत्यु गच्छत फलै शैव कर्ता भन्ने यो खालको चाहिँ एउटा योग लाग्छ। त्यसमा केन्द्र लग्नको मालिक अष्टममा गएर बस्यो भनेदेखि चाहिँ अलिकति त्यहाँनिर त्यसले कुनै भनौँ न सङ्घर्षको अलिकति सावधानी हुनुपर्ने पक्षहरूलाई चाहिँ उद्धृत गर्छ, त्यसले देखाउँछ। अनि अर्को एउटा पाटो रहेको छ, मङ्गल र बुध शनिको युक्ति परेको छ नवममा। यो यसको राम्रो र नराम्रो दुइटै पाटो हुन्छ है। शनि र मङ्गलसँग को युक्ति भएको हुनाले त्यसको अलिकति त्यसको दोष हुन्छ, तर फेरि अर्को तर्फबाट हेर्दाखेरि चाहिँ मङ्गल कारक ग्रह पनि हो। यो हुनाले त्यसको केही बेनिफिटहरू पनि छन्। र राम्रो पक्ष भनेको सूर्य ग्रह छ, दशममा उच्चो हुन त प्रत्येक वैशाखमा सूर्य उच्चो हुन्छ, वैशाख सङ्क्रान्तिदेखि 10-11 गतेसम्म त त्यो चाहिँ परमोच्च नै हुन्छ। अनि तथापि यो त्यो दशम स्थानमा गएर बसेको छ, त्यसले राम्रो सङ्केत गर्यो। उच्च भए पनि अन्यत्र गएर बस्नु र दशममा गएर बस्नुमा फरक हुन्छ, यो भयो। र बृहस्पति द्वादश स्थानबाट हर्षल हुँदैछ, उच्चाभिलाषी हुँदैछ, त्यो यो पाटोलाई राम्रो भनिन्छ। यो कुराले गर्दा। र अर्को यहाँले पनि अहिले चाहिँ प्रसङ्ग उठाउनु भएको थियो, जस्तो नेपालको नामबाट हेर्दाखेरि होइन, अनि त्यति मात्रै नभएर अझै धेरै ज्योतिषीहरूले त्यसको बारेमा त्यति मेसो कतिको पाउनु भएको छ। नेपालको नाम जुन बोलाइने नाम छ त्यो मात्रै नभएर नेपाल बनेको दिनको त्यो चाहिँ ग्रहको उसबाट नै हेरिन्छ। अनि यो दुइटैको पाटोबाट हेर्दाखेरि अहिले यति बेला बृहस्पति नेपालको लागि पोजिटिभ हुँदैछ, पोजिटिभ स्थानमा जाँदैछ। अनि त्यसपछि राहु पनि पोजिटिभ हुँदैछ दुवै तर्फबाट। त्यस हुनाले अहिलेसम्म नेगेटिभ भएका है, यो जस्तो एक वर्षदेखि बृहस्पति चाहिँ नेगेटिभ थियो, झन्डै एक वर्षदेखि नै नेगेटिभ थियो, अझ 6 महिनापछि बल्ल पोजिटिभ हुन्छ राहु। अनि यो दुईटा ग्रहको चाहिँ पोजिटिभनेसले गर्दाखेरि नेपालमा केही उन्नति प्रगतिका केही भनौँ न चाहिँ रचनात्मक कामहरूको
सङ्केत देखिन्छन्।
सम्भावनाहरू यसले देखायो, सङ्केत चाहिँ यसले देखायो, भाग्य वृद्धि हुने देखायो यसले।
अझ सिम्प्लिफाई गरेर पनि भनौँ, नेपालमा अब गत वर्षको भदौमा त्यत्रो ठुलो विध्वंसात्मक परिस्थिति सृजना भयो, राष्ट्रिय धरोहरहरू जले, त्यति धेरै व्यक्तिहरूले शहादत प्राप्त गर्ने परिस्थिति बन्यो, अर्को सत्ता बन्यो, चुनाव भएर अहिले 36 वर्षका उमेरका युवा प्रधानमन्त्री बन्न आएका छन्, नेपालको आजसम्मको सबै विकृतिलाई सङ्ल्याउने भनेर। खास तपाईँले पनि अब सकारात्मक अवस्था देखिन्छ नेपालको भनेर भन्नुभएको छ, कतापट्टि सकारात्मक देखिन्छ? जस्तो उन्नति, प्रगति, सुशासन, समृद्धि के कुरामा
अब यसो गरौँ है, मैले अहिलेको यो जुन राजनीति अघि नै पनि मैले सामान्य सङ्केत गरेको थिएँ, जुन प्रकारको राजनीतिक परिवर्तन भएर आएको छ, यो सुरुवातको बिगिनिङ our भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले धेरै भनौँ न यसका सिकायतहरू नगरौँ अहिले, होइन? यसलाई अहिले हामीले राम्रो गर्नुहोस् भनेर शुभकामना दिउँ, सुझाव दिउँ है, त्यो गरौँ। र त्यसरी हेर्दाखेरि सुझाव दिने पाटोबाट हेर्दाखेरि है, अथवा सावधानी गराउनु पर्ने पाटोबाट हेर्दाखेरि केही कुराहरू चाहिँ छन् है। जस्तो हाम्रो एउटा समाजमा के चलन छ र ज्योतिषीहरूमा पनि के त्यस्तो देखिएको छ, यद्यपि ठिकै हो न, त्यो अन्यथा भनेको भन्न खोजेको होइन, मैले अझै खारिन खोजेको है, हामीहरू पनि ज्योतिषीहरू पनि अझै खारिनुपर्छ भन्न खोजेको कुरा। भनौँ न देवत्व, कसैले देवत्वकरण गरिरहने, कसैले दानवत्वकरण गरिरहने, यो खालको चाहिँ नभएर जिस्टमा वास्तविक कुरो के हो त्यसलाई चाहिँ देखाएर अनि त्यसपछि सुधार्नुपर्ने कुरो के हो र
अब्बल कुरा के हो?
के हो त्यसलाई हामीले गर्नुपर्छ। केही केही कुराहरू छन् है, मैले के छन् भन्नु होला भने यो तपाईँसँगको रेकर्डमा रहन्छ, अन्य महानुभावहरूलाई पनि यो चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ। चुनाव त्यति राम्रो समयमा भएको छैन, नम्बर 1 है। यो हामीले धेरै भनेका हौँ है, हाम्रै बिरु केसीदेखि लिएर त्यो तत्कालीन सरकारका विभिन्न व्यक्तिहरूलाई पनि भनेका हौँ। उहाँहरूले केही समय त्यस भए भनेर भन्नुभयो पनि हो, तर होला त्यहाँ केही स्थितिहरू थिए होलान्, त्यो उहाँहरूले चाहिँ राम्रो समयका लागि सार्न सक्नु भएन है। यो यस्तै एउटा समय परेको थियो संविधान जारी हुँदाखेरि 2072 सालमा सुशील कोइरालाजीसँगै हामीले धार्मिक क्षेत्रका एउटा राम्रै टिमहरू गएर पनि हामीले भनेका हौँ। बेला बेलामा म उहाँको जिल्लाको बासिन्दा भएको हुनाले मैले बेला बेलामा
भनेको 2072 साल असोज 3 गते त्यति राम्रो समय थिएन।
हो होइन, अनि त्यति त्यो उहाँसँग व्यक्तिगत रूपमा पनि मैले भनेको, तर त्यहाँ मलाई के लाग्यो भनेदेखि चाहिँ कतिपय कुराहरूमा उहाँहरूले पनि चाहेर नहुने त्यस्तो खालको कुनै रहस्य छ है। त्यही समयमा हुनसक्छ, त्यस्तो कहीँबाट निर्देशन हुनसक्छ, त्यही समयमा जारी गर्नुपर्छ अथवा त्यही दिन गराउनुपर्छ, यस्तो केही होला है, बाध्यतात्मक घडी होला है। कतिपय कुरा चाहँदा चाहँदै पनि त्यो हुन सकिरहेको थिएन है, छैन। एउटा कुरा त्यसले असर गर्छ, मैले चुनावको कुरालाई गरेँ है। त्यस हुनाले अहिले भनौँ न दुध उम्ले जस्तो गरेर उन्माद गर्नुको कुनै अर्थ छैन है, सावधानी रहनुपर्छ। अनि त्यसपछि गएर बडो राम्रो एउटा डिजाइन गरेर शपथ ग्रहणको कार्यक्रम भएको छ। सट्ट हेर्दाखेरि मैले धेरै राम्रो मान्छु है। सकेसम्म त्यो महिनामा, त्यो महिनाभरिमा अथवा त्यो हप्ताभरिमा सकेसम्म राम्रो समय राम्रो दिन पार्न खोजिएको छ। त्यो त्यहाँभन्दा धेरै राम्रो पार्न सक्ने सम्भावना सायदै कम थियो र त्यो गर्दा गर्दै पनि त्यसमा पनि एउटा दुईवटा दोषहरू परेका छन् है। त्यसमा पनि अब के पर्यो भनेर चाहिँ कुरा गर्नु पर्यो भने भनौँला, दोषहरू परेका छन्, त्यसमा पनि अलिकति सचेत हुन जरुरी छ है।
के परेको छ खास?
के परेको छ भनेर भन्नु होला भनेदेखि मैले तपाईँको यहाँ यसलाई
ठिक छ।
एउटा कुरा के परेको छ भनेदेखि चाहिँ विपरीत कालसर्प योग परेको छ है। हुनलाई पोजिटिभ के अरे सुल्टो कालसर्प योग र उल्टो कालसर्प योग हुन्छ। सुल्टोले बढी हानि गर्छ, उल्टोले त्यति बढी हानि गर्दैन, तर पनि परेको छ। योग परेको पछि परेको भन्नु पर्यो। प्रधानमन्त्रीको तिथि घात परेको छ, उहाँले रिक्ता तिथि चाहिँ छल्नु भएको छ, घात तिथि छल्न सक्नु भएको छैन है। यो एउटा परेको हो। अर्को एउटा बृहस्पतिको केन्द्राधिपति दोष छ है। अनि हृदयकारक आत्मकारक ग्रह शनिसँग पीडित छ है। अनि लग्नेश पापयुक्त छ है। यो पाप कर्तरी चाहिँ होइन, परेको छैन, तर पापयुक्त चाहिँ परेको छ। अनि अर्को एउटा कुरा के रहेछ भन्नु होला भनेदेखि जन्म महिनादेखि 12औं महिनामा उहाँले त्यो खालको जिम्मेवारी लिनुभएको छ है। यी कुराहरूले गर्दाखेरि अलिकति त्यहाँ हामीले सावधानी रहन पर्ने केही कुराहरू देखिए भनेर मैले भनेको है कि यो बोलिएन भने राम्रो कुरा त छ नि यहाँ फेरि है। राम्रो कुरा त लग्नमा बृहस्पति छ, दोस्रोमा सोगिरी चन्द्रमा छ, दसौँमा सूर्य कारक छ। यद्यपि मैले अघि नै भनिहालेँ शनिसँग सँगै युक्ति भएर बस्यो होइन, लग्नेश नवममा गएर बसेछ होइन। लग्ने लग्नपति बलवान भवोत केन्द्रीय त्रिकोणे शिवम भनेर एउटा राजयोगको नै चाहिँ त्यहाँ परेको छ। राजयोगहरू थुप्रै राजयोगहरू परेका छन्। शुक्र एकादशी स्थानमा गएर बसेको छ, यो राम्रो भयो है। मैले अघि नै भनिहालेँ यो समयमा यत्तिको पार्न सक्नु नै ठुलो कुरा हो, नराम्रो भनेको होइन, तर पनि राम्रो हुँदाहुँदाखेरि पनि यी कुराहरू छन् होइन। तपाईँको एउटा गाउँघरमा के हुन्छ भन्नु होला भनेदेखि जिम्वालको छोरो चाहिँ जिम्वालको छोरो हो, तर अलि रोगी छ भनिन्छ के मान्छेहरूले कुरा गर्छन् नि, कसैले कसैको बारेमा चाहिँ बायोडाटा दिनु पर्यो भने हुन चाहिँ जिम्वालको छोरो हो तर अलिकति रोगी छ भने जस्तै के हुनलाई एकदमै राम्रो समय पार्न कोसिस गरिएको हो, तर यी कुराहरू पनि छन् है भन्ने कुराहरू हो। अब मैले मेरो एउटा स्वभाव के भनेदेखि सावधानी कहाँनिर रहनुपर्छ भन्ने हो कि त्यहाँ हो। मेरो चुनावभन्दा अगाडिको मेरो एउटा तरिका थियो, चुनाव पछाडिको एउटा तरिका छ। अब हिजोका दिनमा पनि हामीले माओवादीहरूलाई पनि यही गरेका थियौँ होइन। माओवादीहरूलाई यद्यपि राजनीतिक मुद्दामा कतिपय कुराहरूमा हामीले इग्नोर गरेका पाटाहरू पनि हुन्थ्यो होलान्, तर जब उनीहरूले बहुमत ल्याएर सत्तामा आए नि, मैले माओवादीहरूसँग मिलेर लगभग 9 महिनासम्म काम गरेको छु होइन। आयो त सरकार चाहिँ बहुमतमा लिएर आइसकेपछि अब त्यसको उपलब्धि, त्यो उपलब्धिलाई सदुपयोग गरौँ भन्ने कुरा हो कि। तर जनताले सदुपयोग गर्न चाहन्छन्, बुद्धिजीवीहरूले सदुपयोग गर्न चाहन्छन्, धर्म क्षेत्रले पनि राम्रो मानेको छ, सदुपयोग गर्न चाहन्छ। तर जुन जुन मैले चाहिँ यो परेका छन् है भनेको छु नि, जुन जुन मैले खोट देखाएको छु नि, ती खोटले गर्दा कतै उनीहरूले आपसमा जो चाहिँ समस्यामा त पर्दैनन् भन्ने शङ्का चाहिँ छ। त्यस हुनाले वाहवाही भन्दा पनि सावधानी गराउनु उनीहरूको शुभचिन्तकको परम कर्तव्य हुन्छ। अहिले
अब तपाईँले त प्रधानमन्त्री बालेन्द्र शाहको पनि कुण्डली हेर्नु भएको रहेछ, कस्तो छ त्यो कुण्डली, के भन्छ त्यसले?
राम्रो छ, राम्रो छ, राम्रो छ है। मसँग छन्, तपाईँले पक्कै पनि यी मुद्दाहरू उठाउनुहुन्छ भनेर मसँग दुई चारजनाको मैले यहाँ कुण्डली चाहिँ सेभ गरेरै लिएर आएको छु है। राम्रो छ, उहाँको ग्रहमा चाहिँ त्यस्तो नराम्रो मैले देखेको छैन है। सूर्य उहाँको उचो छँदैछ, वैशाखकै जन्म हो उहाँको। अनि फेरि एउटा रमाइलो ऊ पनि छ, मैले फोनबाट फोन गरेर मैले उहाँको आमासँग कुण्डली मागेँ, मलाई दिनुहोस् न, वाट्सएपमा कुण्डली पठाइदिनुहोस् न भने उहाँले पठाइदिनु भएन। म भोलिपल्ट अथवा केही समयपछि गए, केही दिनपछि हुनसक्छ, गएर उहाँको बुवालाई जो भेटेर, बुवा मेरो परिचित व्यक्ति हुनुहुन्थ्यो, एउटा मैले आदर सम्मान गर्थेँ, एउटा बुवा जस्तो मान्छे, तर हामी साथी जस्तो उहाँको बुवा र म चाहिँ, उहाँ आयुर्वेद क्षेत्रको चाहिँ डाइरेक्टर भइसक्नु भएको, म पनि आयुर्वेदसँग पनि सम्बन्धित व्यक्ति हो। म मेरो क्लिनिकमा पनि आउनु भएको छ उहाँ कुनै समयमा। अनि मैले उहाँसँग समय सोधेर आएर अनि मैले उहाँको हेरेको छु है। अनि अलिअलि हाम्रो बजारमा आएका कुण्डलीहरू विश्लेषकहरूले जुन प्रकारले गरेका छन्, लगनको अलिकति डाउट देखाइरहेका छन्, तर मैले यही जुन निकालेको छु यही नै हो भन्ने मेरो अर्थ छ। ग्रह राम्रो छ, बृहस्पतिको उहाँको निकै देखिएको छ। एक प्रकारको धार्मिक चेष्टा भनौँ न, यो दर्शनसँग सम्बन्धित, अध्यात्मसँग सम्बन्धित उहाँको राम्रो गुण विकास हुन्छ, राम्रो चेष्टा रहन्छ भनेर देखिएको छ। त्यो देखियो हामीले, उहाँको शपथ चाहिँ उसमा पनि देखियो, अरूले त्यो गरेका थिएनन्, त्यो गर्नुभयो उहाँले। चन्द्रमा उचो भएर बसेको छ, सूर्य उचो भएर बसेको छ, भनौँ न ग्रहहरूको राम्रो कन्डिसन छ। यसरी जाऊँ, फेरि उहाँकै मात्रै बढी विश्लेषण गर्न थालियो भने समय जान्छ होइन, त्यो छ।
ठिक छ, उहाँको नेतृत्वमा देश
अनि अब उहाँको अहिले बृहस्पतिको महादशा चलिरहेको अवस्था छ। बृहस्पतिको महादशा चाहिँ भाग्यकारक हो। जैव्यम मान गुणो दयो मतिचयो कान्ति प्रतापोन्नति महात्म्यो धम मन्त्र नीति निपति स्वाध्याय मन्त्रै धनम भन्ने खालका चाहिँ फलहरू छन्। त्यसको चाहिँ आफ्नो उहाँको चाहिँ उन्नति प्रगति हुने, उदय हुने है, मान उदय हुने, कीर्ति स्थापित हुने यस्ता कुराहरू छन्। अब फेरि मैले एउटा कुरो के हो भनेदेखि यो सँगसँगै मैले उहाँलाई सावधानी गराउनु पर्ने कुराहरू पनि देखिएको छु हैन। ए ज्योतिषीले यसरी बतायो, ए एकदमै राम्रो रहेछ भनेर फेरि अझै झन् हौसिनी एउटा स्वभावहरू हुन्छ हैन, समर्थकहरूको पनि शुभचिन्तकहरू पनि हौसिनी, अनि कदमका जाति उहाँले यो सुन्नुभयो भनेदेखि उहाँ पनि अलिकति हौसिनी हुनसक्छ, हौसेर हुँदैन फेरि है। यस्ता ग्रहहरू हुने मान्छेहरू जति हौसिन्छ नि, एउटा के भनिएको छ भन्नुलाई धेरै खेतीलाई धेरै मल दियो भने हलक्क बढेर ढल्छ है, त्यस्तै हुन्छ भनेर पनि भनिन्छ। त्यस हुनाले राम्रो ग्रह भएको मान्छे त पाइलो पाइलोमा सावधानी भएर चल्नुपर्छ। मैले कुनै दिन रविजीलाई चाहिँ त्यो यो पहिलो पटक एउटा काण्ड लाएर न्युज 24मा हुँदै जो उहाँलाई काण्ड लाएर उहाँ चाहिँ भरतपुरमा जेलमा बस्दाखेरि पनि मैले उहाँको कुण्डली हेरेर एउटा भिडियो बनाएर हालेको छु, होइन, यही कुरा भनेको छु, होइन। त्यस हुनाले अब उहाँहरू यसरी जानु होला भन्नु पर्यो, होइन। सम्भावना यताबाट ग्रह गोचरले देशको लाई पनि अलिकति राहतपूर्ण स्थिति देखाएको भयो, प्रधानमन्त्रीको ग्रहले पनि देखाएको भयो, तर सावधानीका साथ नमातिएर नआतिएर जानु पर्यो, अगाडि बढ्नु पर्यो, साह्रै नै विवेक पुर्याएर जान पर्यो। र अर्को एउटा कुरा मैले भन्दै गरेको एउटा कुरा के हो भनेदेखि उहाँले केही प्रायश्चित गर्न पर्नेछ,
क्षमा याचना
पर्छ। मैले अहिले यति भन्छु फेरि त्यही भएर भनौँ उहाँले यो अरू अरू मिडियामा पनि मैले यो भनिराखेको छु, त्यो गर्नुपर्छ।
त्यो भनेको के हो? मुखले भन्ने हो कि व्यवहारले भन्ने हो कि?
यो कस्तो हुन्छ भने जहिले पनि सामान्यतया हामीले कुनै पनि कर्म अनुष्ठानहरू गर्ने बेलामा पनि हामीले पहिला प्रायश्चित गर्छौँ, प्रायश्चित गरेर बल्ल क्षमा याचना गरेर बल्ल अगाडि बढिन्छ। होला उहाँले गर्नुभएको होला, तर त्यो पुग्यो कि पुगेन त्यो पनि हेर्नुपर्छ। सामान्यतया के हुन्छ भन्नु होला भने यस्ता ग्रहहरूको भनौँ न विभिन्न परिस्थितिहरूमा विभिन्न कर्महरू गर्नु पर्दाखेरि, होइन, एउटा उदाहरणको रूपमा के भनिएको छ भनेदेखि सामान्य जनताले ग्रह शान्ति गर्नु पर्यो भनेदेखि चाहिँ त्यसले सामान्य चिज दान गरेर हुन्छ अरे, है। राजाले ग्रह शान्ति गर्नु पर्यो भनेदेखि अब त्यो शास्त्रमा लेखिएको कुरा प्राचीन युगमा लेखिएको त्यति बेलाको सबैभन्दा ठुलो चिज भनेको घोडा थियो होला, घोडा दान गर भनेर लेखेको छ राजालाई, है। त्यो आफ्नो हैसियत अनुसारको उहाँले प्रायश्चित गर्नुपर्छ। अझ त्यति मात्रै भएन, उहाँले व्यक्तिगत मात्रै होइन राष्ट्रिय हैसियतको चाहिँ प्रायश्चित गर्नु पर्यो, त्यो चाहिँ पर्छ भन्छु मैले चाहिँ।
अब यो सरकारको निरन्तरताको सन्दर्भमाथि उठ्ने प्रश्न, त्यसै गरी रासोपाभित्र उहाँको मिलन हुने वा टुट्ने कुरा, त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो होला के होला भन्ने चासो चिन्ता व्यक्त हुन्छ नि, यसलाई बताउनुहोस् त।
मैले अर्को पनि एउटा कुरा मलाई हजुरले सम्झाइदिनु भयो, होइन, त्यस हुनाले तपाईँलाई फेरि धन्यवाद दिउँ। मैले यो के देख्छु भनेदेखि पार्टीको सँगको कुरा है, त्यसमा पनि उहाँहरूको चाहिँ जुन सहमति भएको छ नि, एग्रिमेन्ट भएको छ नि, त्यो समयको मैले हेरेको छु है, त्यसमा पनि यस्तै केही कुराहरू छन्।
राम्रो समय छैन।
बस यति बुझ्नुहोस् है। अनि त्यसपछि गएर प्रधानमन्त्री हुँदै गर्दाखेरिको कुरा भइहाल्यो, चुनावको कुरा पनि मैले गरिहालेँ। अनि सरकारको विषयमा असारसम्मलाई उहाँ अलिकति कठिनाइ देखिएको छ। हेर्नुहोस् है, कुनै खालको आरोप प्रत्यारोप अब जस्तै हुनुहुन्छ नि अलिकति केही भित्र हेरफेर आदि इत्यादिले नि चल्न सक्छ, अलि ठुलै खालको धक्का पनि आउन सक्छ है, त्यो परेको छ। अनि अब अर्को एउटा कुरा साह्रै महत्त्वपूर्ण कुरा हो यो हजुरले भनेको। अब यसलाई मैले अब यो खालको राष्ट्रिय चाहिँ सञ्चार क्षेत्रबाट भन्दाखेरि अलि मिलाएर भन्नुपर्छ। हेर्नुहोस् है, मैले अघि नै एउटा कुरा गरेको छु संविधानको कुरा है, मैले अन्यत्र पनि भन्दै आएको एउटा कुरा हो त्यो है। के हो भन्नु होला भनेदेखि संविधान राम्रो समयमा परे चाहिँ जारी भएको छैन, संविधानको राम्रो गरेर परेको छैन, होइन। यो संविधानले देशको हित गर्दैन, त्यो ग्यारेन्टी कुरा हो। मैले त्यही भएर यो जेनजी भनिएको आन्दोलन थियो नि एउटा, यद्यपि जेनजी आन्दोलन होइन रहेछ त्यो, हेर्नुहोस् है, फरक कुरा हो, म अहिले त्यतातिर जान्न है, यति सङ्केत मात्रै गरिदिएँ। अनि त्यसपछि बनेको सरकार जुन संविधानलाई बचाउने नाटक गर्यो, ढङ्ग गर्यो, त्यो चाहिँ राम्रो भएन। संविधानले राम्रो गर्दैन। त्यस हुनाले त्यो संविधानमै टेकेर गर्ने कामहरू यो सरकार पनि त्यसको असर पर्छ एउटा। अर्को गणतन्त्र घोषणाको कुरा छ है, मैले कुण्डली पनि लिएर आएको छु, त्यो कुण्डली मसँग छ हैन, भन्न के रहेछ भन्नुभयो भने म भनिदिन्छु हैन, त्यो पनि राम्रो छैन है। अनि अब अर्को एउटा कुरा मलाई अझै पनि यो जुन अहिले त्योभन्दा अगाडि मैले जुन जुन बताएँ चुनावदेखिका कुराहरू, विभिन्न कुराहरूलाई मैले सङ्केत गरेँ हैन, जस्तो मङ्गलको चाहिँ राहुको युक्तिका कुराहरू गरेको छु त्यहाँ। यी कुराहरूले यो बडो चाहिँ अङ्गारक योग परेको छ क्या त्यहाँ हैन।
भनेको पार्टीमा राम्रो भएर जाने सम्भावना छैन त्यति
यसलाई ज्योतिषीय भाषामा भन्दाखेरि है त्यही हो, मैले मानिलिनुहोस् लग्नको बृहस्पतिलाई राम्रो मानेर प्रशंसा मात्रै गरे पनि नथाकिने प्रशंसा हुन्छ। त्यसलाई अहिले पर्दा लगाएर अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ अलिकति यसको कमजोरी पाटो के छ भनेर हेरियो भने पनि त्यसको पनि रहन्छ। र तपाईँको केही केही प्रतिफलहरू लगभग लगभग देखिएका छन्। जुन उमङ्ग थियो, जुन उत्साह थियो, त्यो किन अहिले चाहिँ डाउन भइरहेको छ, यसलाई पनि हेर्न सकिन्छ है। अब संविधानको ग्रहले जो विदेशी हस्तक्षेप निम्त्याउने खालको संविधान छ, हेर्नुहोस् है। अब अर्को पनि अब यस्तो यस्तो कन्डिसनमा नेपाल उभियो र यस्तो चाहिँ कन्डिसनमा रासोपा भनौँ अथवा यो चाहिँ दुई तिहाईको सरकार उभिएको छ, अलिकति बुद्धि पुर्याउन सक्ने बित्तिकै, अलिकति चेतना खुल्ने बित्तिकै हामीले चाहिँ षट्चक्र चाहिँ जागरण गर्ने कुरा गर्छौँ के, षट्चक्र भेदन गर्ने कुराहरू गर्छौँ के, कुण्डलिनी जागरण गर्ने कुराहरू गर्छौँ के। त्यस्तै चाहिँ त्यो त योगीले गर्ने कुरा भयो। राजनीतिको चक्रहरूमा कुनै एउटा चक्र, कुनै चेतना, कुनै विवेक अलिकति खुल्दिने बित्तिकै र पोजिटिभनेस बढ्ने बित्तिकै त्यहाँनिर निकास त निस्किन्छ। तर त्यो खुल्न, त्यो जसले ढोका लगाउँछ, खुल्न दिएको छैन, त्यसलाई यिनीहरूले उल्लङ्घन गर्न सक्छन् कि सक्दैनन्, यहाँनिर प्रश्न छ। मैले संविधानको कुरा गरिहालेँ, हस्तक्षेप छ है, यही सरकारको कुरामा पनि, यही चुनावको कुरामा पनि, यही आन्दोलनको कुरामा पनि धेरै गन्धहरू छन्। यी सबै कुराहरूलाई हेर्दाखेरि अब अलिकति आँट गर्न सक्नु पर्यो। साँच्चै नै म लेखेर राख्नु, रेकर्डमै रहने छ यो, एउटा राष्ट्रिय सर्वपक्षीय राष्ट्रिय सहमतिको आह्वान गर्नुपर्छ यिनीहरूले,
गर्छन् बालेन्द्र शाहले।
गर्नुपर्छ भनेको के यदि सफल हुने हो भने, इतिहासमा कीर्तिमान हुने हो भने हैन, यो जुन अहिलेको जुन नेपाली जनताले यिनीहरूलाई जुन खालको चाहिँ अभिमत दिएका छन् हैन, त्यसको सदुपयोग गर्ने हो भनेदेखि चाहिँ तिनीहरूले त्यो गर्नुपर्छ, त्यो आँट गर्नुपर्छ। र जुन जुन कुराले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यस्तो जगडिन परिरहेको छ, मरिच खुम्चे चाहिँ खुम्चिन परिरहेको छ, ती कुराहरूलाई हटाउन सक्नु पर्यो, तिनीहरूलाई हटाउने आँट गर्न सक्नु पर्यो, हिम्मत गर्न सक्नु पर्यो। त्यही हो, त्यो हिम्मत गर्नलाई उनीहरूको बुद्धिमा, उनीहरूको विवेकमा त्यो खालको चाहिँ चक्र खुल्न पर्यो। त्यो भयो भने हुन्छ, र भएन भने होला चाहिँ यो जुन नयाँ वर्षको जुन जगल लग्नले जुन देखाएको छ हैन, त्यसले फेरि आफ्नो एउटा बाटो खोज्छ।
संविधान संशोधनको निम्ति संवाद गर्न कार्यदल पनि बनेको छ। त्यसो भए तपाईँले भनेका कुराहरू त्यो संविधान संशोधनमा सम्बोधन हुने सम्भावना देखाउँछ तपाईँले? तपाईँ त जो राजा सहितको संविधानको कुरा गरिरहनु भएको छ नि,
होइन, मैले देख्ने भन्दा पनि उहाँहरूलाई आँट गर्नु पर्यो कि हिम्मत गर्नु पर्यो। उहाँहरूलाई काम गर्न नदिने भनेको त नेपालीले नदिने होइन नि। अब उहाँहरूले राम्रो काम गर्न खोज्नुभयो भने अब नेपालीले नदिने होइन, नेपालीले त दिइसक्यो, दुई तिहाई दिइसक्यो, अझै त्यति मात्रै मात्रै होइन, चाहिँ अर्को पार्टी पनि उहाँहरूसँग जोडिसक्यो।
होइन। अझै अर्को पार्टीले पनि यदि राम्रो काम गर्न, राष्ट्रियताको हकमा राष्ट्रलाई बलियो गराउन, राष्ट्रहितको काम गर्नलाई हामी दिन्छौँ भनिसकेको छ भनेपछि उहाँले चाहना, उहाँहरूको चाहना शक्ति के इच्छा शक्तिमा डिपेन्ड गरेको यो कुरा चाहिँ। र त्यही हो। अब जुन जुन खालको उहाँहरूप्रति शङ्का गरिएको छ, ग्रह कुण्डलीहरूले पनि त्यो चाहिँ ग्रहहरूले पनि जुन देखाइरहेको छ, जुन मैले भनिरहेको छु अथवा अन्य विश्लेषकहरूले भनेका छन्, अन्य ज्योतिषीहरूले भनेका छन्, होइन, त्यो प्रशंसा गर्ने मात्रै भनेको मात्रै कुरा होइन है, देवत्वकरण गर्नेहरूले भनेको कुरा होइन है।
अन्तिममा सारमा अब 47 साल यताका सबै फाइलहरूलाई खोल्ने भनिएको छ, उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने भनिएको छ।
मैले
अहिले त्यतापट्टि नजाउँ, मात्रै थोरैमा जाँदा पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीको राजनीतिक भविष्य अब के हो?
अब यसो गरौँ है, मैले सुन्नुहोस् है, मैले त उहाँहरूको ग्रह हेरेको, विभिन्न मिडियामा बोलेको पनि व्यक्ति हो।
छोटोमा जाउँ है।
मैले साह्रै राम्रो ग्रह मानेको ग्रह हो चाहिँ शेरबहादुरको है, केपी ओलीको पनि राम्रो ग्रह मानेको। अस्ति भर्खर पनि कुनै मिडियासँग मैले बोलेको छु, उहाँ चाहिँ जेलमा जाँदा हुँदै गर्दाखेरि पनि मैले बोलेको छु है, केपी ओलीजीको त्यति कमजोर ग्रह छैनन् होइन भनेको छु होइन। अनि बरु मैले चाहिँ उहाँलाई चाहिँ जेनजी आन्दोलनको दोष नलगाएर मैले त तिनकुने घटनाको पाप लागेको भनेको छु। अझै हेर्नुहोस्, हाम्रो त बडो ज्योतिषीहरूको, सबैको नहोला, एक खालका ज्योतिषीहरूको बडो चाहिँ अल्ठ्याङ मल्ठ्याङ विश्लेषण हुन्छ के होइन, त्यो भनेको छु। त्यस हुनाले केपी ओलीको अब शेरबहादुरको स्वास्थ्यका कुराहरू होइन, उहाँहरूको शरीरले दिने कुराहरूमा पनि हुन्छ। हेर्नुहोस्, त्यही गरेर अलिकति यङ मान्छेको हुन्थ्यो भनेदेखि चाहिँ सम्भावना धेरै हुन्थ्यो होइन। तर पनि ग्रहलाई मैले अहिले कमजोर भन्दिनँ है उहाँहरूको ग्रह। प्रचण्डजीको अलिकति बिचमा अलिकति डिस्टर्ब छ, अझै 1.5 वर्ष जति अलिकति डिस्टर्ब छ। अझै उहाँले आफूमा कति ल्याउन सक्नुहुन्छ, भनौँ न सुधार ल्याउन सक्नुहुन्छ। मैले अर्को एउटा कुरा भनिरहेको छु के यो सबैलाई काम लाग्ने कुरा छ। ग्रह राम्रो भएर मात्रै हुँदैन नि, मान्छेलाई ईश्वरले एउटा कुरो स्वतन्त्र अधिकारमा दिएको छ, त्यो भनेको विचार हो। तपाईँले आफ्नो विचारलाई सही काममा प्रयोग गर्न नि पाउनुहुन्छ, त्यही विचारलाई तपाईँले गुन्डाहरूको सङ्गत गरेर गुन्डा बन्न नि पाउनुहुन्छ अथवा नराम्रो काममा प्रयोग गर्न नि पाउनुहुन्छ। र त्यो विचार चाहिँ अरूले भनेर हुँदैन, तपाईँले आफूले आफ्नो अधिकारमा प्रयोग गर्ने हो। र यी नेताहरूले शेरबहादुर, केपी ओली, इभन माधव नेपाल, हुन त माधव नेपालको मलाई चाहिँ मैले पहिला एकपटक चाहिँ पहिलो संविधान सभाको चुनाव हुँदै गर्दाखेरि मात्रै हेरेको छु, त्यसभन्दा पछि हेरेको छैन है। अनि त्यसपछि गएर प्रचण्ड, उहाँहरूको ग्रह है, जति पनि नेताहरू हुनुहुन्छ, भनौँ न प्रधानमन्त्री बन्नुभयो, सत्तामा पुग्नुभयो, अवसर पाउनुभयो, तर अवसरको दुरुपयोग गर्नुभयो। राम्रो ग्रह भएर त हुँदो रहेछ नि, उहाँहरूले उहाँहरूको विवेकमा डिपेन्ड हुँदो रहेछ नि त। यो कुरा हो के मैले भन्न खोजेको, त्यही हो। र अर्को एउटा कुरा मैले के भन्न खोजेको भने सबै कुरा भनौँ न ती कुराहरू मैले भनेका कुराहरूलाई सावधानी रहन पर्ने कुराहरूलाई उहाँहरूले चाहनुभयो भने सावधानीमा रहन पाउनुभयो होइन। यो पनि छ रहेछ है, हामीलाई देवत्वकरण गर्नेहरूले मात्र अथवा प्रशंसा गर्नेहरूले मात्रै चाहिँ भनेको कुरा मात्रै सुन्ने होइन रहेछ, यो पाटो पनि रहेछ है भनेर उहाँहरूले आफूले एनालाइसिस गर्न पाउनुहुने भयो। र साथसाथमा अघि नै यहाँले भन्नुभएको थियो विदेशी हस्तक्षेपको कुरा, देशलाई केन्द्रबिन्दुमा राखेर, देशको हितलाई केन्द्रबिन्दुमा राखेर, जनतालाई केन्द्रबिन्दुमा राखेर नीति बनाउने हो भने होइन त काम गर्न नसकिने भन्ने त हुँदैन नि। उहाँहरूले त्यो इच्छा गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा हो एउटा होइन। र अब अर्को एउटा कुरा बताइदिन्छु मैले, र यदि उहाँले त्यसो गर्नु भएन भनेदेखि विदेशी हस्तक्षेपहरूलाई स्वीकार गरि नै राख्नुभयो होइन, कलो चाटी नै राख्नुभयो भनेदेखि होइन त उहाँ त अर्काले खटाएको पात्र हो नि त। उहाँमाथि त अर्को उहाँको निर्देशक अथवा उहाँको मालिक जो छ त्यसको ग्रह हाबी हुन्छ नि त। यो ग्रहले त उसको कर्मचारीको रूपमा मात्रै काम गर्छ नि त।
यो कुरा त बुझ्नु पर्यो नि, नेपाली जनताले पनि बुझ्नु पर्यो, ज्योतिषीहरूले पनि बुझ्नु पर्यो, सबैले बुझ्नु पर्यो हैन। ग्रह राम्रो मात्रै भएर हुँदैन। अघि मैले जुन जुन नेताहरूको बताएँ राम्रो थियो, तर राम्रो भएर पनि विवेक भएन भने नि उहाँहरूले त चाहिँ अर्काको गोठालो भएर काम गर्दाखेरि न चाहिँ बिग्रेको हो।
ठिक छ, अब अर्को प्रसङ्गमा गएर बिट मार्दा आम सबैलाई काम लाग्ने प्रश्न यो चाहिँ, अहिले कुन राशिका मान्छेको यो वर्ष कस्तो जीवन हुन्छ, कुन राशिका मान्छेहरूको राम्रो छ, कसको नराम्रो छ, कसले के गर्ने बताउनुहोस् न।
अब मैले आफ्नो प्रचार गर्न चाहिँ अलि मिल्दैन कि मिल्छ होइन, मैले डिटेलमा है 12वटा राशिको राशिफल मैले आफूले चलाउने एउटा युट्युब च्यानल छ, मैले त्यसमा राखेको छु। युट्युबको नाम फोरकास्ट टेलिभिजन छ है। डिटेलमा हेर्न चाहनुहुने महानुभावहरूले त्यहाँ हेरे भइहाल्यो। अब सर भन्नुपर्दाखेरि मेष राशि, मेष राशिलाई साढे साती शनि सर्छ, बृहस्पति त्यति पोजिटिभ उसमा रहँदैन यो वर्ष, सावधानीपूर्वक चल्न पर्यो। बिचमा एकैपटक 2-3 महिनालाई चाहिँ बृहस्पतिले साथ दिन्छ, त्यो बेलामा महत्त्वपूर्ण काम सम्पादन गर्न पर्यो, अगाडि बढ्न पर्यो है। अलिकति सावधानी रहेर अगाडि बढ्नुपर्छ भन्ने कुरो बुझ्न पर्यो। वृष राशि, वृष राशिको लागि राम्रै छ समय है, ठिकै छ, राम्रै छ। जस्तो अहिले साढे साती छैन वृष राशिलाई, बृहस्पतिको पोजिसन पनि धेरै राम्रो पनि छैन, नराम्रो पनि छैन, मध्यम छ। यति भएपछि सामान्यतया है समष्टिमा व्यष्टिमा चाहिँ उसको व्यक्तिको महादशा, अन्तर्दशा, योगिनी दशा हेर्नुपर्ने हुन्छ, उसको जन्म कुण्डली हेर्नुपर्ने हुन्छ है। समष्टिमा वृष राशिको कुरा गर्दाखेरि चाहिँ मिश्रित वर्ष राम्रो, अधिक अधिक राम्रो भनेर भनिन्छ। अनि गयो मिथुन राशि, मिथुन राशिलाई बृहस्पतिले राम्रो साथ दिएको छ है। त्यस हुनाले राहुले र केतुले चाहिँ खासै साथ दिँदैन, शनिश्चरले पनि साथ दिँदैन, बृहस्पतिले साथ दिन्छ है। त्यस हुनाले अलि बौद्धिक, रचनात्मक अथवा अध्ययनसँग सम्बन्धित यी कुराहरूतिर बढी उन्मुख हुन पर्यो है।
कलात्मक।
इन्भेस्ट गर्ने, भनौँ न सेयर आदिका कुराहरू यतातिर पनि ठिकै हुन्छ। त्यसले व्यापार बिजनेसका कुराहरूलाई, जागिर खाने कुराहरूलाई त्यसले राम्रै गर्छ है। जस्तो अनि अध्ययनका कुराहरूलाई, जस्तो ब्याक पेपर रहिरहेको छ भने ब्याक पेपर पनि कट्न सक्छ यति बेला, होइन।
अब अर्कोमा जाँदा
अनि त्यसपछि कर्कट राशि, कर्कट राशिको लागि सुधारात्मक वर्ष चाहिँ हो, तर पूर्ण सुधारात्मक सुधार भइसकेका छैन है। विगतभन्दा अलिकति राम्रो भनेर बुझ्न पर्यो है, त्यो भयो। सिंह राशिलाई अडैया शनिश्चर चलिरहेको छ, अलिक खर्चका कुराहरू देखाइरहेको छ, स्वास्थ्यमा पनि अलिकति हुन्छ, यात्राको कुरा छ है। यात्रा चाहिँ यसले गराउँछ, घर छोड्ने, टाढा जाने, परिवारसँग चाहिँ टाढिने, यी कुराहरूलाई त्यसले मद्दत गर्छ। तर अलि ग्रहको जुन पोजिटिभनेसहरू हुन्छ नि ती कुराहरूमा त्यसले यात्रा गराउँछ भन्नको अर्थमा अलि खर्चलाई प्रोत्साहन गर्छ भन्ने बुझ्नु पर्यो है।
ठिक छ,
त्यो भयो। कन्या राशिको राम्रो छ, कन्या राशिको समय राम्रो भएर गइरहेको छ, अलि राम्रै जम्प गर्न सक्छ कन्या राशिले। अलिकति सङ्गतका कुराहरू, यात्राका कुराहरू, वैवाहिक मामलाका कुराहरूमा अलिकति सावधान रहनुपर्छ, अलि चिन्तन गर्नुपर्छ। त्यहाँ अलिकति ब्ल्याकमेलिङ पनि हुनसक्छ भन्ने बुझ्नुपर्छ, त्यसमा होसियार सचेत रहेर अगाडि बढे हुन्छ। फेरि गर्न हुँदै हुँदैन भनेको होइन, राम्रो छ। तुला राशिको राम्रो छ है, तुला राशिलाई पनि विशेष राम्रै छ, समग्रमा राम्रो छ भनेर बुझ्नु पर्यो। अलिअलि घरायसी समस्याहरू थपिन सक्छन् साथीभाइ, कार्यक्षेत्रमा अलिअलि सामान्य सिकायतहरू हुनसक्छ वर्षको मध्यबाट उतापट्टि। वृश्चिक राशिको राम्रो भएर आयो है। वृश्चिक राशिको नि मैले अघि एउटा राशिको भनेको थिएँ नि, अहिलेसम्मको भन्दा राम्रो भयो, जम्प गरिहाल्छ वृश्चिक राशिले।
अपग्रेडेड छ, अपग्रेडेड छ।
हो, त्यो छ। धनु राशि अढैया शनिश्चर चलिरहेको छ। धनु राशिलाई त्यति धेरै उ नगर्नु, अलि सचेतै रहनु, सावधानी नै रहनु है। सकेसम्म नगरेर हुने काममा चाहिँ हतार नगर्नु, अगाडि नबढ्नु है। अब गर्नुपर्ने त गर्नु परिहाल्यो नि त होइन, नगरेर अनिवार्यलाई महत्त्व दिनु, बाँकी अनावश्यकलाई धेरै महत्त्व नदिनु होइन। अनि मकर राशि, मकर राशिको राम्रो भएर आयो है। तपाईँले अघि नै पनि चाहिँ मैले अलिक भनिरहेको नेताहरूको पनि त्यहाँ पर्छ के, दुई चारजना नेताहरू पर्छन् त्यो मकर राशिमा होइन। मकर राशिको राम्रो भएर आएको छ। भनौँ न जस्तो अब विवाहबारीका योग्य चाहिँ युवा युवतीहरूलाई विवाहबारीको कुरा छ, यात्राको कुरा छ, विदेश यात्राको कुरा छ, व्यापारको कुरा छ, यी कुराहरूमा राम्रो छ। कुम्भ राशि, कुम्भ राशिको अन्त्य साढे सातीको समय चलिरहेको अवस्था भएको हुनाले यो कतिपय कुम्भ राशिलाई चाहिँ यो अन्त्य हुँदै गरेको साढे सातीले अलिकति झड्का हान्न सक्छ। अलिक सावधानी हुनु पर्यो, केयरफुल हुनु पर्यो, अलिक पारिवारिक रोग व्याधिको कुराहरू पनि सङ्केत गरेको छ है। नगरी नहुने काममा अगाडि बढ्नु, बाँकी धेरै इच्छा नगर्नु भनिन्छ। मीन राशिको चाहिँ पनि सुधार भएर आयो है। साढे साती मध्य साढे साती छ, एकदमै प्रेसर छ मीन राशिलाई, तर पनि बृहस्पतिको र राहुको चाहिँ सपोर्ट आउँदैछ। त्यसले गर्दाखेरि मीन राशिको पनि केही प्रोग्रेस हुन्छ है। तर सावधान रहनुपर्ने कुरा चाहिँ अहिलेका नयाँ नेताहरूलाई मैले सावधान रहनुपर्छ भने जस्तै मीन राशि पनि सावधान रहेर मात्रै चल्नुपर्छ। त्यो गऱ्यो भनेदेखि त्यो चाहिँ अवसरलाई चाहिँ क्याच गर्न सक्छन्। अनि हुन सावधान रहियो भने चाहिँ खति क्षति कम हुन्छ, अनि यता अवसरलाई क्याच गरियो भने उपलब्धि प्राप्ति हुन्छ।
हस्, तपाईँसँग नयाँ वर्षको यो सुखद अवसरमा अब देश कस्तो हुन्छ, समाज कस्तो हुन्छ, व्यक्तिको जीवन कस्तो हुन सक्छ भन्ने विषयमा संवाद गऱ्यौँ, समय दिनुभयो। अर्को थप अरू विषयमा हामी संवाद गर्नेछौँ। म आजको निम्ति आभार व्यक्त गर्छु।
ल, मलाई पनि यहाँले बोलाइदिनु भयो अनि यो आफ्नो कुराहरू राख्ने मौका पाएँ, आम नागरिकहरूको अगाडि यो कुरा राख्न पाएँ। यहाँहरूलाई पनि धन्यवाद छ। अब त्यस्तो पर्यो भने अझै यसमा नागरिकहरूको देशको हित हुने त्यस्तो देखियो भनेदेखि पछि पनि फेरि गरौँला।
संवाद हामी गर्न सक्छौँ। हस्, धन्यवाद, नमस्कार।
ल, जय होस्।
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।